नमस्कार, म महेश्वर खनाल। आज हामी पोखराको यो बेलुकाको सन्ध्याकालीन आरती हेर्न पुगिरहेका छौँ। यहाँ भव्य आरती हुँदो रहेछ। हामी लेक साइडमा यसो बसेर घुम्दै निस्किँदाखेरि आरती हेर्नु भनेर ठ्याक्क आरतीको समयमा हामी पोखरा पुग्यौँ। पोखराको आरती हेर्दैछौँ। हजुरले पनि हेर्दै गर्नुहोस् आरती। मजाले भजन बजिरहेको छ, तपाईँहरू पनि सुन्न सक्नुहुन्छ। यो तपाईँको बेलुका यो 6:30 बजेदेखि सात, साढे अलि 7 बजे 7:20 भएको छ। हामी यहाँ आरती सुन्दैछौँ, तालबाराको आरती। भक्तजनहरू धेरै हुनुहुँदो रहेछ बेलुकाखेर। हेर्नुहोस् त कति मान्छे हुनुहुन्छ, टन्नै हुनुहुन्छ मान्छेहरू, भक्तजनहरू। त्यहाँ माथि पनि फेरि विशेष गरी 1 गतेको लागि टार्गेट गरेर पोखरामा होटल नपाउने त्यस्तो समस्या हुँदो रहेछ। 1 गतेको लागि धेरै मान्छे जाने, होटलको समस्या हुने रहेछ। बेलुका बसेर हामी चाहिँ घुम्दै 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 तालबाराको हामी आरती हेर्न आइरहेका छौँ। जय हो, जय हो, जय होस्। अब आरती सिद्धिसकेपछि चन्दा सङ्कलनको लागि पनि चन्दा उठाउने कार्यक्रम हुँदो रहेछ। यो बेलुकाखेर हामी चाहिँ यो बेलुकाको यो कस्तो देखिन्छ फेवाताल भनेर हामी हेर्दैछौँ। फेवातालको दृश्य हजुर देखाउँदैछु म। अब हामी पोखरामा रात बसेर भोलिपल्ट बिहान तालबारीको दर्शन गर्न आइरहेका छौँ। यो तालबारीको दृश्य हो। अब हामी तालबारी मन्दिरतिर जानलाई तयारी भएर जाँदैछौँ।
अलिकति मौसम गडबड त छ, ढुङ्गा हल्लिरहेको थियो।
ल हामी तालबारी मन्दिर पुग्यौँ। मन्दिरमा तपाईँहरू हेर्दै गर्नुहोस् तालबारी मन्दिर।
तालबारी म दर्शन गर्छु अनि म खिच्छु।
ल डुङ्गा चढेर तालबारी मन्दिर आइपुग्यो। तालबारीको यो अचम्म त अचम्मै छ, यस्तो एउटा बिचको फेवातालको बिचमा एउटा टापु जस्तो भएर टक्क लाएर वरिपरि पानी बिचमा टापु भएर त्यो टापुमा चाहिँ मन्दिर भगवान् बस्नु भएको छ तालबाराही।
ल हो, ए ल, जय हो, जय हो, जय होस्। तालबारी यता घुम्नु पऱ्यो, मन्दिर घुम्नु पर्ने छैन र। तालबाराही मन्दिर कि जय हो। ल
जय तालबाराही।
जय जय तालबाराही। हामी घुमेर नयाँ बन्दै रहेछ तालबाराही, यता सारे रहेछ।
ल हेर्नुहोस् तालबाराहीको शौचालय पनि रहेछ यहाँ त। ए बन्दै रहेछ, सामानहरू सबै झारिरहेको छ, बन्दैछ।
आदरणीय सकल भक्तजनहरू, हामी जनता तालबारीको मन्दिर बनाउने पवित्र उद्देश्यका साथ अगाडि बढिरहेका छौँ।
ओम जय गुरु गणेश गणपति ओम।
हामीलाई सहयोग गर्ने क्रममा भक्तपुर बालपुरदेखि आउनुहुने श्रद्धालु भक्तजन सायरा केसी र सम्पूर्ण केसी परिवारबाट 1100 रुपियाँ, 1100 रुपियाँ प्राप्त भएको छ। सम्पूर्ण
कहाँ गयो खोइ उयोहरू,
सधैँको कल्याण गरौँ।
ओमहरू कहाँ गयो खोइ?
यो मन्दिरको यसो यहाँको ठाउँको लिनु पर्यो नि।
फोटो त्यही त हो नि।
यता फर्क्यो।
उता बाबु।
टिका बोकेर आएको दाइले पनि फर्सियो।
यो पानी झरी परिरहेको गर्दाखेरि हामी अब यो पाल पोखरीमा हामी धेरै यता धेरै बस्न सकेनौँ।
फुल लिएर आएको
पोखरीबाट चाँडै हामी बाहिर उता निस्किनु पऱ्यो, फेरि पानी ठुलो पऱ्यो भने फेरि जान सकिँदैन भनेर हामी चाहिँ जाने तर्खरमा छौँ।
ल जाउँ
म जस्तो संस्कारीको छ त। ल यता बाबु, ल
तिमी मेरो
यहाँ फोटोहरू बनाऊ, यहाँ खिचौँ न फोटो। प्रणव यहाँ आइज, यहाँ बिचार मन्दिर।
2देखि आउनुहुने श्रद्धालु वाग्लेज्यूबाट 105 रुपियाँ प्राप्त भएको छ।
उहाँलाई पो देखाउनु।
यसै गरी नागार्जुन नगरपालिका 5 काठमाडौँदेखि आउनुहुने श्रद्धालु भक्तजन नारायण प्रसाद खनालज्यूबाट 105 रुपियाँ प्राप्त भएको छ।
ल हामी पोखराको अन्तर्राष्ट्रिय विमानस्थल छिर्दैछौँ। यस्तो छ बाटो, हेर्नुहोस्, एकदमै बाटो हेर्दै रमाइलो छ।
बाटो त यस्तो छ, रनवे कस्तो होला,
अब नयाँ बनायो त्यस्तै हो।
साइड साइडमा गार्डन।
पुरै डबल लेन बाटो, गाडी कति कुद्छ भनेर चेक गर्न आएको हामी।
स्पिड त चेक गर्छन् होला नि, फेरि म त कुदाइदिएँ 60मा हँ, त्यही त कहाँ म त 60-80 पुऱ्याइछु।
40मा छ है यहाँ, 40मा छ। अब नसुन्दै गएको
अब फेरि नखोल्नु न बाबु, धेरै आउँछ कि हावा यहाँ।
क्यामेरा रहेछ 40मा, म कुदाएको छु 80-70मा। हामी त फर्क्यौँ क्या यहीँबाट, हामी त न्यु मजला
ल्याएर एयरपोर्ट आयो, एयरपोर्ट
खनक्क घुम्न मिल्छ।
त्यहाँ त्यो यहाँ बिचमा रहेछ नि त ठ्याक्क घुम्ने
के त्यो भयो, कसले हेऱ्यो हुन्छ क्यामेरा तर
क्यामेरा छ नि त।
विशेष गरी चाहिँ नि यो पिबी गाडीहरू चाहिँ नि कति कुद्छ भनेर त्यो नियन्त्रण ल्याउँदो रहेछन् त्यहाँ स्पिड चेक गर्नुपर्ने।
हामी रिभ्यू गऱ्यो भन्नुपर्छ। यो मोबाइल अगाडि खिचिरहेको भन्नुपर्छ क्या।
यो एकदम सिधा र एकदम तराईको जस्तो सम्म भएको कारणले गर्दा स्पिड चेक गर्न चाहिँ त्यहाँ ल्याउँदो रहेछन्।
ल हेर्नुहोस् अन्तर्राष्ट्रिय विमानस्थल।
तर त्यहाँ बोर्डमा चाहिँ त्यसमा 40भन्दा बढी चल्न पाउने
अब घुमाउँ है हामी उता जाने एयरपोर्टको
हेरौँ
भनेर लेखेको रहेछ।
अगाडिबाट
न के यहाँ हेर्न आएको।
हामीले चाहिँ कुदाइहाल्यौँ बाटो सम्म देखेर।
ए यता उताबाट घुमाएर फलक्क ल्याएको थियो है
अब त्यो हामी पनि त्यही भन्नुपर्छ, हामी पनि टेस्ट गर्न आएको भन्नुपर्छ। ठिकै छ भनेर हामी सल्लाह हुँदैछ, हामी पछाडि जाँदैछौँ।
मामा। ए
मेरो युट्युबमा पनि तपाईँले सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनुहोस्
40को ठाउँमा अनि 80 पुऱ्याइदिएको थिएँ डर न्यु मजलान भनेर क्या बेकार
कि मैले के मिलाउनु पर्ने छ त्यो यसो मलाई भनिदिनु होला।
नपाइने ठाउँमा गयो भने यहाँ नघुमाउनु दिन्छ एयरपोर्टमा।
म पनि भर्खर सिक्दैछु, म त्यति जानेको मान्छे त होइन।
प्यासेन्जर यताबाट
हेर्नुहोस् अन्तर्राष्ट्रिय विमानस्थल यस्तो छ है, टावर सावर सब बनेको छ,
मैले पनि जस्तो खिचेँ त्यस्तै मलाई एडिट गर्न पनि त्यति आउँदैन, जे जाने मैले त्यही गरिदिएर यसो युट्युबमा हालिदिएको हो।
हो यसरी
अब पुरा अर्ली गरे जस्तो हामी गर्न
रनवे हो।
एयर होस्टेस त्यही हुन्।
सक्दैनौँ, त्यस कारणले गर्दाखेरि जस्तो देखिन्छ
रन
अब एयर होस्टेस यहाँ हिँड्न लाउनु भएको छ।
नेचुरल, मेरो चाहिँ जस्तो खिचिन्छ त्यही ल्याएर हालिदिने हो। तपाईँले हेरिदिनु होला,
एयरपोर्ट आयो
ल अब वेदान्त एयरपोर्टमा प्लेन चलाएर पठाइदिनु घर जान सक्छौ?
सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला,
सक्छु रे।
राम्रो छ।
अनि के सुधार्नुपर्छ।
ल
धन्यवाद। म तपाईँलाई एयरपोर्ट देखाउँदैछु है त।
बुद्धि एयरपोर्ट जाने पोखरा एयरपोर्ट।
एयरपोर्टको रहने हामी घुमेर सर्लक्क हामी काठमाडौँ फर्किन्छौँ।
ल
अब हामी फर्किँदाखेरि बाटोमा ठ्याक्कै एयरपोर्ट भएर जाउँ नि त, मैले छिरौँ एकचोटि हेरौँ,
ल प्रणव हेऱ्यौँ होइन,
मेरो भ्युवर्सलाई पनि देखाउँ, मैले पनि भ्युवर्सलाई रहने परेको गएको छैन, हेरौँ नि त भनेर निस्क्यौँ।
यही हो एयरपोर्ट।
हामी एयरपोर्ट छिरेर हामी फर्किँदैछौँ।
ल
अब अर्को नेक्स्ट भिडियो चाहिँ बन्दीपुरको आउँछ, त्यो पनि हेरिदिनु होला।
बेला भयो अरे, बेलाले हुन्छ
हस्, धन्यवाद।
एयरपोर्ट
बेला, कुन बेलामा हुन्छ?
ल्याएर बाटो यस्तो छ। हामी यसरी अन्तर्राष्ट्रिय विमानस्थलको
यस्तोमा कसरी 40 चल्छ क्या? अब मैले चलाएकै छैन, 50मा पुगिसकेको
पुगिसक्यो त्यही भनेर नि।
हुँदैन हुँदैन, 40 देखाएको छ त्यो एयरपोर्ट अहिले पो खाली भयो, बिजी भएको बेलामा।
ल ल
उतानिर छ त ट्राफिक।
क्यामेरा ठाउँ ठाउँ क्यामेरा राखेको थियो नि त।
पुछ्या बाबु पुछ्या।
आहा
गर्नु हुँदैन छोरो, हावा आउँछ टाउकोमा।
हेर त यहाँ क्यामेरामा हेर न, क्यामेरामा मैले खिचिरहेको छु, हेर न है कति राम्रो छ है।
अगाडि हेर न, क्यामेराबाट हेर न।
एयरपोर्ट गएको
एयरपोर्टबाट फर्केको छोरो। अब हामी
अब हामी लगेज लिएर फर्क्यौँ।
हाम्रो मान्छे आउँदै थियो, भेटेर आएको हामीले के।
त्यति चहल पहल चाहिँ छैन क्या यो।
अब यो धेरै उनी गर्ने रहेछन् के अरे।
प्लेनै उड्ने छैन। इन्टरनेसनल एयरपोर्ट कहाँ थियो त? डोमेस्टिकमा त उडायो।
हो र?
इन्टरनेसनल त्यो अस्ति चाइनाबाट दुईवटा प्लेन आएको अरे चार्टर, दुई चारवटा आएको छ चार्टर प्लेनहरू। अनि यो डाँडा सहितपट्टि त्यो मिले मिलेन, रनवे पुरै धसाएर गर्नुपर्छ।
अनि के उड्छ अरे होइन चरा?
चरा होइन, रनवेले गर्दा त पाहाडले गर्दा त्यो एलिभेसन नै मिलाएको छैन क्या, त्यो पुरै पाहाडै तास्नु पर्ने भएको छ।
बनाउनु ठाउँ बनाएको होइन क्या।
किन खर्च गरे त्यत्रो पैसा?
त्यो बुझ्दिनँ पुरा त्यो।
चाइनाले ऋणको पासमा पार्यो, नेताहरूले कमिसन खाइहाले।
ल हेर्नुहोस् हामी अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर निस्केको छौँ।
अब हाइवेतिर लाग्यौँ।
अब हाइवेतिर लाग्यौँ।
अब काठमाडौँ, पोखरा टु काठमाडौँ हुँदै, काठमाडौँ होइन बन्दीपुर हुँदै काठमाडौँ।
बन्दीपुर।
आजै घर पुग्ने।
तल नराम्रो लाइफ मान्छे किन बस्नुपर्छ? यताको बाटो राम्रो छैन भने।
आज त रमाइलो लागिहाल्यो नि।